ह्याप्पी गुड मर्निङ DXN। नमस्ते सम्पूर्ण यस लाइफमा जोडिएर रहनुभएका मित्रहरूलाई एकमुष्टमा नमस्ते, ह्याप्पी गुड मर्निङ भन्न चाहन्छु। शुभ प्रभात, शुभ बिहानी सम्पूर्ण मित्रहरूलाई। मैले आज पनि फेरि दुई चार शब्द लिएर, केही कुराहरू लिएर यस लाइफमा जोडिन सकेको छु, जोडिन पाएको छु, जोडिन आएको छु। यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, यहाँहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी तपाईहरुले DXN को प्रोडक्ट खाने खुवाउने सिक्ने सिकाउने काम गरिराख्नु भएको छ, त्यसै गरी मैले पनि गरिरहेको छु, सिक्ने सिकाउने काम गरिरहेको छु। र आज पनि मैले तपाईहरु समक्ष केही शब्द तपाईहरुलाई छोडौँ, केही शब्द सेयर गरौँ भनेर यस लाइफमा आइसकेको छु। मलाई आशा छ यहाँहरू सबैले हेर्नुहुनेछ, मलाई आशा छ यहाँहरू सबैले सकारात्मक लिनुहुनेछ, सकारात्मकली कुराहरू बुझ्नुहुनेछ, सकारात्मकली बुझाउनुहुनेछ र मैले दिएको तपाईहरुलाई सन्देश पक्कै पनि सकारात्मक बन्नेछ। पक्कै पनि मेरो दुई चार शब्दले तपाईहरुको जिन्दगीमा थोरै भए पनि सपोर्ट अथवा टेवा मिल्नेछ भन्ने आशाका साथमा मैले तपाईहरु समक्ष यस लाइफमा जोडिन सफल भएको छु, यस लाइफमा आएको छु। यहाँहरू सबैलाई एकमुष्टमा स्वागत गर्न चाहे यस पवित्र सामाजिक सञ्जाल फेसबुक लाइभ मार्फत, फेसबुक मार्फतमा यहाँहरू सबैलाई यस लाइफमा जोडेर रहनुभएका मित्रहरूलाई एकदमै हमली हृदयबाट ससम्मानका साथमा स्वागत गर्न चाहन्छु। म रमेश अधिकारी, घर मेरो विराट चोक मोरङ, हाल अहिले म मोरङमा छु। तपाईहरुलाई मोरङ आफ्नै घरमा बसेर, आफ्नै DXN अफिसमा बसेर केही लाइफलाई तपाईहरु समक्ष पुर्याउने जमर्को गरेको छु। मलाई आशा छ यहाँहरू सबैले हेरेर सेयर गर्नुहुनेछ। यहाँहरू सबैले आफ्नो फ्रेन्डहरूलाई, आफ्नो DXN कम्पनीको स्वास्थ्य प्रेमी, स्वास्थ्यकर्मी, DXN जीवन परिवर्तनकारी मित्रहरूको कानमा पुर्याउनु हुनेछ, आँखामा पुर्याउनु हुनेछ भन्ने आशा लिएको छु। यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहे। र मैले विशेष गरी म चाहिँ आज लाइभमा आउनुको कारण भनेको तपाईहरुको अवस्था के छ, कस्तो गर्दै हुनुहुन्छ, के कसो छ, तपाईहरु समक्ष केही आदान प्रदान गरौँ, केही भलाकुसारी गरौँ र DXN को प्रोडक्ट नलेज केही तपाईहरुलाई थोरै दुई चारवटा प्रोडक्टको मैले तपाईहरुलाई जानकारी गराउँ भनेर आजको यस लाइभमा म जोडिएको छु। यहाँहरू सबैलाई फेरि पनि मैले स्वागत गर्दै आजको विशेष टपिक्समा जान्छु। मैले अघि नै भनिहालेँ, म रमेश अधिकारी, विगत म 13 वर्ष अगाडिबाट DXN को फिल्डमा छु। अहिले मेरो स्ट्याटस DXN कम्पनीको 13 वर्षमा ट्रिपल डायमन्ड भन्ने पोस्टमा मैले एचिभ गरेको छु र मैले 13 वर्षसम्म DXN कम्पनीको प्रोडक्ट खाने खुवाउने सिक्ने सिकाउने काम गरिरहेको छु। विगत 10 वर्षदेखि यता आएर नेपालमा जति पनि रोगी बिरामी, जति पनि अवसरको खोजीमा हिँड्नुभएको मित्रहरूलाई खाने खुवाउने सिक्ने सिकाउने काम गरिरहेको छु। मैले सकेको, मैले जानेको, मैले भ्याएको, मेरो दिमागले भ्याएसम्म मैले मेरो टिमलाई अथवा DXN को परिवर्तनकारी मित्रहरूलाई, DXN को प्रोडक्ट खाने खुवाउने चाहना गर्नुभएको मित्रहरूलाई सपोर्ट गरेर मैले जानेसम्मको सहायता दिँदै आएको छु। म नेपाल विराट चोकमा बस्छु। नेपालमा विगत 10 वर्ष अगाडिबाट मैले DXN कम्पनीको प्रोडक्टलाई कन्ज्युमर सामु पुर्याउनको लागि मैले हरपल प्रयास गरिरहेको छु र तपाईहरु समक्ष आज पनि आएको छु। यहाँहरू सबैलाई प्रोडक्टको नलेज बुझिदिनु होला। अहिलेको कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणको लागि पनि अहिलेको महामारीको अवस्थामा यो बेला तपाईहरुलाई पनि मैले एउटा स्वास्थ्यको शुभकामनाको सन्देश दिनको लागि पनि यसमा आएको छु। तपाईहरु को को हुनुहुन्छ, जहाँ जहाँ जस्तो अवस्थामा भए पनि अहिलेको महामारीको अवस्थालाई बुझिदिनु होला। अहिलेको महामारीको अवस्थालाई मध्यनजर गरेर तपाई हाम्रो स्वास्थ्यमा एकदमै केयर गरौँ। हामी अहिलेको यो कोभिड-19 को सङ्क्रमणबाट हामी सबैजना बचौँ, हामीहरूले अरूलाई बचाउँ, आफू बाँचौँ, अरूलाई बचाउँ। हाम्रो जुन संसारमा सबभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। यो स्वास्थ्यको लागि तपाई हामीले एउटा healthy product, health food supplement जो तपाई हामीले सेवन गर्यौँ भने पक्कै पनि हाम्रो स्वास्थ्यमा धेरैभन्दा धेरै राम्रो फाइदा मिल्छ। पक्कै पनि हाम्रो स्वास्थ्यमा चाहिँ धेरैभन्दा धेरै राम्रो सुधार मिल्छ। DXN कम्पनीको प्रोडक्टले तपाई हामीलाई निरोगी बनाउनको लागि सपोर्ट मिल्छ। मैले विगत 13 वर्ष अगाडिबाट म आफू पनि खाँदैछु, अरूलाई पनि खुवाउँदैछु। कोही त्यस्तो अवसरको खोजीमा भएको मित्रहरूलाई पनि मैले यसको सेवा दिइरहेको छु। उहाँहरूले पनि गर्दै हुनुहुन्छ, खाँदै खुवाउँदै सिक्दै सिकाउँदै हुनुहुन्छ। त्यस कारणले गर्दा यहाँहरूलाई पनि जो जति यस लाइफ हेर्नुहुन्छ, जो जति लाइफ तपाईहरु समक्ष पुग्छ, यहाँहरू सबैलाई मैले आग्रह गर्न चाहन्छु, पक्कै पनि DXN कम्पनीको प्रोडक्टले हामी सबैलाई स्वास्थ्य बनाउँछ। पक्कै पनि DXN को प्रोडक्टले हामी सबैलाई निरोगी बनाउँछ। अहिलेको कोभिड-19 को समस्यालाई पनि डिएक्सनको प्रोडक्टले चाहिँ सपोर्ट मिल्छ, किनभने संसारका साइन्टिस्ट, संसारका बुद्धिजीवी, संसारका डाक्टर, संसारका हेल्थ विशेषज्ञले अन्तिम निष्कर्षमा कहाँ पुगेको छ भने कोभिड-19 को कुनै पनि दबाई भनिएको छैन। यसको दबाई भनेको जो तपाईँ हाम्रो शरीरमै हुन्छ, शरीरमै छ, त्यसलाई इम्युन सिस्टम जुन रोगसँग लड्ने क्षमतालाई तपाईँ हामीले बढायौँ भने, रोगसँग लड्ने क्षमतालाई दह्रो बनायौँ भने हामीहरूको शरीरले नै कोभिड-19लाई फाइट गर्न सक्छ, हामीहरूको शरीरले नै हामीलाई स्वस्थ बनाउन सक्छ। यो मात्रै नभएर मैले हिजो पनि हामीहरूले पक्कै भन्दै आएका थियौँ, हामी यहाँभन्दा उता पनि भनिरहन्छौँ, संसारमा मानव जातिलाई कुनै पनि रोग लाग्छ त हामीहरूको शरीरको इम्युन सिस्टम कमजोर भएर, शरीरको डक्टरी क्षमतालाई उपचार गर्न नसकेर, किनभने संसारमा सबभन्दा ठुलो डक्टर शरीरभित्र आफै हुन्छ, त्यसलाई इम्युन सिस्टम अथवा रोग प्रतिरोधात्मक शक्ति भन्छ। यो रोगसँग लड्ने क्षमता जबसम्म कमजोर हुन्न तबसम्म तपाईँ हामीलाई रोग लाग्दैन। जब हामीहरूको शरीरमा रोगसँग लड्ने क्षमता कमजोर हुन्छ तब हामीलाई रोग लाग्ने हो। त्यस कारणले कोभिड-19 को समस्या मात्रै नभएर योभन्दा अगाडि पनि मान्छेको धेरै डेथ भएको छ, योभन्दा पछाडि पनि डेथ हुन्छ। कोभिड-19ले मात्रै नभएर अरू रोगले पनि मान्छेको डेथ भइरहेछ, हरेक दर्दनाक समस्या आइरहेछ। अहिलेको समस्यामा मान्छेको 30 वर्ष नपुगी brain tumour, paralysis, sugar, pressure, jaundice, uric acid, यावत रोग आदि आदि रोग लागिरहेको छ, निम्तिरहेछ। यो कोभिड-19 अहिलेको अवस्थामा चाहिँ एउटा भाइरस सङ्क्रमण भएको कारणले गर्दा संसारमा महामारी फैलियो। योभन्दा अगाडि पनि मान्छेको डेथ भइरहेको थियो, योभन्दा अगाडि पनि मान्छे रोगी भइरहेका थिए। तपाईँ हामीले अहिलेको अवस्थामा मात्रै नभएर अबको बाँकीको जिन्दगी अब तपाईँ हामी स्वस्थ रहेर बाँच्ने हो भने संसारमा जो तपाईँ हामीले फुड सप्लिमेन्ट जो शरीरमा लाग्ने रोगलाई उपचार गर्नको लागि शरीरको इम्युन सिस्टम बढाउने, शरीरको इम्युन सिस्टम बुस्ट गराउने जुन प्रोडक्ट तपाईँ हामीले खायौँ भने हामी पक्कै पनि यो रोग मात्रै नभएर कुनै पनि समस्यालाई हामी सल्भ गर्न सकिन्छ, कुनै पनि समस्याबाट हामी निरोगी रहन सकिन्छ। हामीहरू सदा सदा हामीहरूको पुरा आयुसम्म हामी निरोगी भएर बाँच्न सकिन्छ, हामीहरूको पुरा आयुसम्म हामी हेल्दी रहेर बाँच्न सकिन्छ, अरूलाई पनि बचाउन सकिन्छ भन्ने डिएक्सन कम्पनीको दातो डाक्टर लिम सेओजिनको फिलोसोफी, दातो डाक्टर लिम सेओजिनको कन्सेप्ट आजभन्दा 26 वर्ष अगाडि मलेसियामा सुरुवात भएको कम्पनी आज संसारभरि फैलिएको छ। आज संसारभरिका करोडौँ मान्छे स्वस्थ भइसकेका छन्, करोडौँ मान्छेले नयाँ जिन्दगी पाइसकेका छन्। हामी पनि त्यही भित्रको मान्छे हो। यदि तपाईँ हामीले पनि डिएक्सन कम्पनीको सिस्टमलाई बुझ्ने हो भने यसको प्रोडक्टलाई साँच्चै नै मन मस्तिष्कलाई विश्वास गरेर, डिएक्सन कम्पनीको प्रोडक्टलाई विश्वास गरेर साँच्चै नै तपाईँ हामीले प्रोडक्ट युज गर्ने हो भने हामी जोसुकै मान्छेलाई पनि डिएक्सन कम्पनीको प्रोडक्टले स्वास्थ्य दिन्छ, हामी निरोगी रहन सकिन्छ, हामी हेल्दी रहन सकिन्छ, हामीहरूको परिवारलाई निरोगी राख्न सकिन्छ, हामीहरूको आफन्त नरनाता छरछिमेकीलाई निरोगी राख्न सकिन्छ। त्यो मात्रै नभएर भोलिको देशमा सिङ्गो देशलाई, भोलिको दिनमा सिङ्गो देशलाई स्वस्थ राख्न सकिन्छ। किनभने यो स्वस्थ राख्ने एउटै मात्रै उपाय, हामी स्वस्थ रहने एउटै मात्रै उपाय जो अर्ग्यानिक चिज, केमिकल नहालेको, जो हामीहरूको शरीरले सेवन गर्छौँ त्यो शरीरले लिएको चिज चाहिँ स्वास्थ्यवर्धक होस्। तपाईँ हामीले जब स्वास्थ्यवर्धक सेवन गर्छौँ अनि त्यो स्वास्थ्यवर्धक प्रोडक्टले अथवा स्वास्थ्यवर्धक खानाले अथवा स्वास्थ्यवर्धक त्यो चिजले हामीहरूको शरीरलाई दह्रो बनाउँछ। हामीहरूको शरीरमा भिटामिन्सहरू, खनिज, आइरन, प्रोटिनहरू हामीहरूको शरीरमा पर्याप्त हुन्छ। यो पर्याप्त भयो भनेदेखि तपाईँ हामी चाहिँ सधैँ निरोगी रहेर बस्न सकिन्छ, सधैँ हेल्दी रहेर बस्न सकिन्छ। त्यस कारणले गर्दा आजभन्दा 30-35 वर्ष अगाडिको हामीहरूको पुर्खाहरूलाई हेरौँ, हामीहरूको बुबा आमालाई हेरौँ, हजुरबा हजुरआमालाई हेरौँ, इतिहासमा के छ भने 100 वर्षभन्दा बेसी हामीहरूका पुर्खाहरू बाँचेको इतिहास छ। त्यो पनि कुनै पनि रोग नलागिकन सहज तरिकाले उहाँहरूको मृत्यु भएको छ, डेथ भएको छ। कारण किन त भने उहाँहरूको अवस्थामा प्रत्येक दैनिक खाने खाना चाहिँ फुड सप्लिमेन्ट अथवा अर्ग्यानिक चिज हुन्थ्यो, केमिकल नहालेको, हामीहरूको शरीरलाई चाहिने पोषण तत्त्व सबै त्यसमा हुन्थ्यो, जसको कारणले गर्दा हामीहरूको शरीरको इम्युन सिस्टम कहिले कमजोर हुँदैन थियो। इम्युन सिस्टम कमजोर भएन भने हामीहरूलाई हावापानी खानाको माध्यमबाट जब शरीरमा रोग प्रवेश गर्छ, त्यो रोग प्रवेश गरिसके पछाडिको रोगको कीटाणु अथवा विकार चिज शरीरले नै बाहिर छानेर फाल्ने काम गर्छ। यो शरीरले बाहिर छानेर फाल्यो भने तब हामी सधैँ निरोगी रहन्छौँ, सधैँ स्वस्थ रहन्छौँ। यसको कारणले गर्दा आजभन्दा कैयौँ वर्ष अगाडिको इतिहास कालदेखि तपाईँहरूले हेर्नुभयो भने जो आयुर्वेदिक अथवा जडीबुटीलाई परापूर्व कालबाट आजभन्दा सयौँ शताब्दी अगाडिबाट तपाईँ हामीले कुनै पनि धर्म ग्रन्थीको इतिहासलाई हेऱ्यौँ भने अथवा परापूर्व कालको इतिहासलाई हेऱ्यौँ भने आयुर्वेदिकले अथवा जडीबुटीले कहाँसम्म तपाईँ हाम्रो मानव स्वास्थ्यका लागि फाइदा गरेको छ भन्ने कुरो हामी इतिहास जगतमा हेर्न सकिन्छ। त्यस्तै इतिहास जगतको इतिहास हो यो, त्यस्तै इतिहास जगतको एउटा जडीबुटी हो यो। त्यस्तै इतिहास जगतमा जति मान्छेलाई चाहिँ सपोर्ट मिलेको छ, मान्छेलाई जीवनबुटीको रूपमा मान्छेले लिएका छन्, एउटा जीवनदानको रूपमा लिएका छन्। परापूर्व कालबाट जडीबुटीको इतिहास तपाईँले पल्टाएर हेर्नुभयो भने मरेको मान्छेलाई बचाएको इतिहास छ, मान्छे सधैँ स्वस्थ रहेर बाँचेको इतिहास छ। आज मात्रै होइन, यो डाक्टर लिम सेओजिनले 26-27 वर्ष अगाडि डिएक्सन कम्पनीको जुन रातो च्याउ स्थापना गर्नुभयो, उत्पादन गर्नुभयो रिसर्च गरेर, त्यतिखेरभन्दा अगाडि पनि यो जडीबुटी थियो। आजभन्दा सयौँ शताब्दी अगाडिबाट कुनै पनि धर्म ग्रन्थी अथवा कुनै पनि इतिहास पल्टाएर हेर्नुभयो भने यो आयुर्वेदिकलाई अथवा जडीबुटीलाई चाहिँ जीवनदानको रूपमा लिएको छ। त्यहाँबाट हामी हेर्न सकिन्छ डाक्टर लिम सेओजिनले प्रकृतिले दिएको चिजलाई आत्मसात गरेर मानव जगतमा पुर्याउने जमर्को गर्नुभएको हो, मानव जगतमा पुर्याउने सिस्टम बसाउनु भएको हो कि संसारका हरेक मानव जातिले यो प्रोडक्ट सेवन गर्नु, यो चिज सेवन गर्नुपर्छ, यो जडीबुटी सेवन गर्नुपर्छ, यो जडीबुटी सेवन गर्यो भने मान्छेलाई सदा सदा निरोगी राख्न सकिन्छ भनेर उहाँको रिसर्चमा आजभन्दा 26-27 वर्ष अगाडि प्रकृतिले दिएको चिजलाई, इतिहासलाई आत्मसात गरेर, त्यसैलाई आत्मसात गरेर उहाँले प्रत्येक मानव जातिकामा पुर्याउनको लागि उहाँले काम गर्नुभएको हो, पुर्याउनको लागि उहाँले चाहिँ दुःख गर्नुभएको हो। यो चिज प्रत्येक मानव जातिले खाने आवश्यक छ, अत्यन्तै आवश्यक छ। प्रत्येक मानव जातिले खानाका लागि सजिलो होस् र सबैले किनेर प्रयोग गर्न सकुन्, सबैले यो प्रोडक्टलाई सेवन गर्न सकुन्, अरूलाई पनि खुवाउन सकुन् भन्ने हेतुले डाक्टर लिम सेओजिनले, जो उहाँलाई जिउँदो भगवानको रूपमा चिनिन्छ, डिएक्सन कम्पनीको फाउन्डर दातो डाक्टर लिम सेओजिन, उहाँको लागि म हृदयबाट ससम्मान गर्छु, हृदयबाट ससम्मान गर्छु, उहाँलाई धन्यवाद दिन्छु। किनभने आजभन्दा मैले बारम्बार भन्दै आएको छु, आजभन्दा 14 वर्ष अगाडि म एउटा अन्तिम अवस्थामा पुगेर बाँचेको मान्छे हुँ। सायद डिएक्सनको प्रोडक्ट थिएन भने म अहिलेसम्म रहने पनि थिइनँ होला। म त्यो अवस्थामा पुगेर बाँचेको मान्छे हुँ। डिएक्सन कम्पनीको प्रोडक्टले मलाई बचाएको छ। डिएक्सन कम्पनीको प्रोडक्टले म अहिले टोटल्ली निरोगी भएको छु। डिएक्सन कम्पनीको प्रोडक्ट जति पनि मैले 13 वर्षको फिल्डमा जति पनि मान्छेलाई प्रोडक्ट मैले सेवन गराएँ, उहाँहरूलाई सबैलाई फाइदा भएको छ। यानि कि मेरो घरमा पनि त्यो कैयौँ त्यस्तो उदाहरणहरू छन्, म आफै पनि त्यस्तो उदाहरणै बनिएको छु। त्यस कारणले गर्दा डिएक्सन कम्पनीको सिस्टमले, डिएक्सन कम्पनीको प्रोडक्टले, डिएक्सन कम्पनीको चाहिँ एउटा संसारको टप जडीबुटीको राजा रातो च्याउको सपोर्टको कारणले गर्दा म आज निरोगी, स्वस्थ, एकदमै शानदार जिन्दगी बिताइरहेको छु नेपालमा। आजभन्दा 14 वर्ष अगाडि म पनि मलेसियामा कम्पनीमा काम गर्नको लागि गएको व्यक्ति, लगभग 5-6 वर्ष मैले मलेसियामा कम्पनीमा काममा बिताएँ र मैले डिएक्सन गर्दै गरेको पिरियड भनेको कम्पनीमा काम गर्दै गर्दाको पिरियड हो। आज तमाम ती लिडरहरू हुनुहुन्छ, तमाम डिस्ट्रिब्युटर्सहरू हुनुहुन्छ, तमाम नेपालीहरू हुनुहुन्छ जो कम्पनीमा काम गरेर बचेको समय डिएक्सनमा लगाइराख्नु भएको छ। एकदमै राम्रो हो त्यो। आज तपाईँहरूले जति एक एक सेकेन्ड सेकेन्ड तपाईँहरूले लगाउनुहुन्छ नि, त्यो सेकेन्ड सेकेन्डको महत्त्व भोलि मिल्नेछ। डिएक्सन कम्पनीको प्रोडक्टमा पनि यो छैन आज खाएर भोलि टोटली रोग निको हुने। यो डिएक्सनको प्रोडक्ट कुनै पनि औषधि भन्ने होइन, एउटा फुड सप्लिमेन्ट अथवा खाद्यान्न वस्तु, दैनिक जीवनमा हामीहरूले खाने खानालाई परिपूरक गराउने एउटा टोनिक मात्रै हो, एउटा फुड सप्लिमेन्ट, एउटा चाहिँ प्रोडक्ट मात्रै हो। पुरै होल बडीले सफा बनाउने काम गर्छ, स्वस्थ बनाउने काम गर्छ। त्यस कारणले गर्दा आज जति पनि देश विदेशमा रहेर बस्नुभएको मित्रहरू आफ्नो टाइमलाई सदुपयोग गरेर कम्पनीको काम गरेर पार्ट टाइम बचेको समयलाई डिएक्सन कम्पनीमा लगाएर जति पनि तपाईँहरूले संसारमा आज तमाम लिडर तमाम डिस्ट्रिब्युटर्स, आज तमाम ती नेपालीहरूले सुखमय जिन्दगी बिताएका छन्। त्यो जिन्दगी बिताउँछु म पनि त्यहाँ पुग्छु। आज रमेश अधिकारी जस्तो हुन्छु, मैता तामाङ जस्तो हुन्छु, तिलसर जस्तो हुन्छु, या हो तमाम लिडरहरू जस्तो हुन्छु भनेर जुन सपना बोकेर तपाईँहरू देश विदेशमा छरेर जुन दुःख गर्दै हुनुहुन्छ, त्यो दुःख कहिल्यै पनि नछोड्नु होला। किनभने जो व्यक्तिले कन्टिन्युली दिन्छ अथवा निरन्तरता दिन्छ त्यो व्यक्ति 100% सफल हुन्छ। डिएक्सन कम्पनीको प्लेटफर्म यति राम्रो र यति बलियो छ, तपाई हामीले पक्कै पनि कन्टिन्यू डिएक्सन कम्पनीको प्रोडक्ट युज गर्ने र गराउने, सिक्ने सिकाउने, खाने खुवाउने काम कहिल्यै पनि छोडिनौँ भने एक दिन तपाई हामी सबै त्यो स्थानमा पुग्न सकिन्छ कि आजभन्दा 14 वर्ष अगाडि जुन स्थानमा म थिएँ, आज तपाईँहरू कोही त्यहीँ हुनुहुन्छ। तपाईँहरूलाई पनि सिस्टम एउटै हो, मलाई दिए जस्तै सिस्टम हो, मलाई पनि एउटै हो। डिएक्सन कम्पनी एउटै छ संसारमा। मैले काम गर्ने पनि कम्पनी एउटै हो, तपाईँहरूले काम गर्ने पनि कम्पनी एउटै हो। मैले खाने प्रोडक्ट पनि एउटै हो, तपाईँहरूले खाने प्रोडक्ट पनि एउटै हो। मैले डिएक्सनको सिस्टममा सुरुमा 6%बाट डिएक्सन सुरुवात गरेको थिएँ। 6%बाट डिएक्सन सुरुवात गरेको पिरियडमा पनि मलाई पनि 6% नै हो, हजुरहरूलाई पनि 6% नै हो। त्यस कारणले गर्दा कुनै पनि सिस्टम फरक छैन, प्रोडक्ट फरक छैन, कम्पनी फरक छैन, टाइम फरक छैन। आज तपाईँहरू देश विदेशमा रहेर जति पनि दुःख गर्दै हुनुहुन्छ, मैले पनि प्रत्येक दिन 12 घन्टा कम्पनीमा काम गरेर बचेको समय, सुत्ने समय, खेर गएको पैसालाई सदुपयोग गरेर, खेर गएको समयलाई सदुपयोग गरेर आज यो स्थानमा आएको छु। त्यस कारणले गर्दा यहाँहरूलाई पनि यही जानकारी दिन चाहन्छु, कहिल्यै पनि हामीहरूको माइन्डलाई परिवर्तन कहिल्यै पनि नगरौँ। हामीहरूले पक्कै पनि सोचेका छौँ भविष्यको प्लानिङ, भविष्यको एउटा गोल सेटिङ, भविष्यको फ्युचर, हाम्रो छोरा नाति पनाति जनाति सम्मानको लागि पुग्ने एउटा सिस्टम बनाउने पक्कै पनि सोचेका छौँ। त्यो सोचलाई कदापि तपाईँहरूले डिफ्रेन्ट नबनाउनु होला। पक्कै पनि तपाईँहरूले त्यो सोचलाई परिवर्तन गराउनुहुन्न भन्ने मलाई पूर्ण होप छ। त्यही होपका साथमा एउटा त्यो भिजन, एउटा त्यो मिसन, एउटा त्यो मिसअन्डरस्ट्यान्डिङ भयो भनेदेखि तपाईँ हामीलाई सफल बन्न गाह्रो हुन्छ। त्यसकारणले तपाईँ हाम्रो जुन सोच र सपना, ठुलो सपना लिने, संसारमा इतिहास के छ भने कुनै पनि संसारमा सफल नामदाम कमाएका व्यक्तिको इतिहास तपाईँहरूले हेर्नुभयो भने पक्कै पनि उहाँहरूले स्ट्रगल बिना त्यहाँ सफल पुग्नु भएको छैन। स्ट्रगल धेरै छ, दुःख धेरै छ, सङ्घर्ष धेरै छ कि बिना सङ्घर्ष मेहनत, बिना मेहनत, बिना सङ्घर्ष सफलता काहीँ पनि हुँदैन। त्यसकारणले तपाईँहरूले आज जुन ट्रिपल डायमन्ड रमेश अधिकारी, तमाम लिडरहरू जुन एउटा स्ट्याटसमा पुगेर नेपालमा बसेर आफ्नो स्वरोजगार बनाएर देश विदेश ट्राभलिङ गरिराखेका छन्, देश विदेश हिँडिराखेका छन्, आफ्नो घर परिवारसँग बसेर आफ्नो आय आर्जन वृद्धि गरिराखेका छन्, आफ्नो प्रोडक्टलाई खाने खुवाउने सिक्ने सिकाउने काम गरिराखेका छन्, नेपालमा बसेर त्यो अवसर प्राप्त गरेका छन्। म पनि त्यहाँ प्राप्त गर्न पुग्छु, सक्छु भनेर एउटा सिस्टम बसाउनुहोस्, एउटा होप लिनुहोस् कि त्यहाँ पुग्दाखेरिको उहाँहरूको स्ट्रगल कति छ, उहाँहरूको दुःख कति थियो, त्यो दुःखलाई हामीले कहिले पनि नभुलौँ। त्यो दुःखलाई पक्कै पनि तपाईँहरूले स्मरण गरौँ र यही दुःखलाई स्मरण गरेर तपाईँ हामीले प्रोडक्टलाई खाने खुवाउने सिक्ने सिकाउने काम गऱ्यौँ भने डाक्टर लिमसेउजीले जुन सिस्टम तपाईँहरूलाई पठाइदिनु भएको छ त्यो सिस्टमलाई अलिकति पनि तपाईँ हामीले दायाँ बायाँ नगरिकन त्यो सिस्टमलाई 100% फलोअप गरेर अगाडि बढ्यो भने पक्कै पनि तपाईँ हामी त्यो स्थानमा पुग्न सकिन्छ। आज तमाम लिडर पुगेका छन्, पक्कै पनि हामी सफल बन्न सकिन्छ। आज तमाम लिडर सफल बनिसकेका छन्। त्यस कारणले गर्दा यो सिस्टम अत्यन्तै सिम्पल, अत्यन्तै सरल, अत्यन्तै सजिलो र अत्यन्तै राम्रो छ। तपाईँ हामीले आज जुन विदेशमा बसेर, नेपालमा बसेर, संसारको जुनसुकै कुनामा बसेर तपाईँले दुःख गर्दै हुनुहुन्छ फ्युचर प्लानको लागि, एउटा भविष्यमा सुन्दर सपनाको लागि, त्यो सपना लिएर तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको सपना पुरा हुन्छ, तपाईँहरूको जिन्दगीले कोल्टे फेर्छ, तपाईँहरूको जिन्दगीमा डिएक्सन कम्पनीले धेरै ठुलो सपोर्ट मिल्छ। मलाई होप छ, मलाई विश्वास छ, किनभने मैले पनि दुःख गरेर आएको हो, म पनि सफल बन्दैछु, मैले जानेको कुराहरू सेयर गर्दैछु, मैले प्रोडक्ट खाने खुवाउने सिक्ने सिकाउने काम गरिरहेको छु। त्यस कारणले गर्दा आज मलाई केही हदसम्म डिएक्सन कम्पनीले सपोर्ट गरेको छ, मलाई डिएक्सन कम्पनीको प्रोडक्टले राम्रो गरेको छ, मलाई डिएक्सन कम्पनी सिस्टमले मलाई स्वरोजगार बनाएको छ भने पक्कै पनि हजुरहरूलाई पनि बनाउँछ। त्यो 100% ग्यारेन्टी छ, 100% छ त्यो।
आज मलाई डिएक्सन कम्पनीले 100 पी मेन्टेन गरे बापत बोनस दिने, हजुरलाई नदिने भन्ने कुरा हुँदैन। मलाई यो प्रोडक्टले खाए बापत स्वस्थ बनाउने, हजुरलाई स्वस्थ नबनाउने भन्ने कुरो हुँदैन। म जस्तै मान्छे हो तपाईँहरू पनि। अझ म त एजुकेसन नभएको, आर्थिक नभएको, कुनै पनि क्वालिफिकेसन, कुनै पनि नलेज नभएको व्यक्ति डिएक्सन कम्पनीमा सफल भएको छु भने तपाईँहरूले पनि पक्कै पनि सफल बन्नुहुन्छ। पक्कै पनि तपाईँहरू मभन्दा पनि अझै ट्यालेन्ट हुनुहुन्छ, मभन्दा पनि लगानी गर्ने अलिकति मान्छे हुनुहुन्छ होला, पक्कै पनि मभन्दा स्मार्ट हुनुहुन्छ, पक्कै पनि मभन्दा जेन्टलमेन हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस कारणले यहाँहरूले एउटा आत्मविश्वास राख्नुहोस्, एउटा होप राख्नुहोस्, लाइफमा म पनि केही गर्न सक्छु, केही बनाउँछु, केही बनिन्छु, म पनि निरोगी बन्छु, अरूलाई पनि निरोगी बनाउँछु। संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेको स्वास्थ्य हो। यो स्वास्थ्यलाई मेरो जति आयु छ त्यो आयुसम्म म चाहिँ निरोगी रहेर बस्छु भन्ने एउटा कन्सेप्ट तपाईँहरूसँग आयो भने पक्कै पनि तपाईँहरूले पनि यो डिएक्सन कम्पनीको सिस्टमबाट धेरैभन्दा धेरै ठुलो फाइदा पाउन सक्नुहुन्छ। भगवान्ले भन्ने गर्नुहुन्छ अरे के, जस्तो मैले तिमीहरूलाई संसारमा धरतीमा पठाएको छु, जस्तो निरोगी शरीर, त्यस्तै शरीर लिएर आउनुपर्छ भनेर भन्नुहुन्छ अरे। हामीहरूको स्वस्थ शरीर हुन त अहिलेको अवस्थामा जन्मिँदै कोही रोगी भएर जन्मिएका छन्, तर हामी त्यसरी जन्मेका होइनौँ। हामी निरोगी जन्मेका छौँ। हामी निरोगी जन्मेका छौँ। भगवान्ले तपाईँ हामीलाई निरोगी यस धरतीमा पठाइदिनु भएको छ भने अब तपाईँ हामीले पनि रोगी शरीर दिनु हुँदैन, निरोगी शरीरै दिनुपर्ने हुन्छ। यो हाम्रो धर्म हो। त्यस कारणले तपाईँ हामी निरोगी शरीर दिनका लागि तपाईँ हामीले यो प्रोडक्ट सेवन गरौँ। हामी सबैले यो प्रोडक्टको बारेमा टोटली तपाईँहरूले चाहिँ बुझ्नुहोला। अहिलेको इन्टरनेटको जमाना 21औं शताब्दीमा यो वेलनेस इन्डस्ट्रीको व्यवसाय अहिलेको यो युगमा तपाईँ हामी रुममा बसेर संसार च्याउन सकिन्छ। अहिले टेक्नोलोजीको माध्यमले, यो इन्टरनेटले, सामाजिक सञ्जालले यति नजिक बनाइदिएको छ संसारलाई, यति सानो बनाइदिएको छ संसारलाई। यो संसारमा के हुँदैछ हामी सबै हेर्न सकिन्छ। त्यस कारणले म यहाँहरूलाई आग्रह के गर्न चाहन्छु भने डिएक्सन कम्पनीको प्रोडक्टको बारेमा, डिएक्सन कम्पनीको बारेमा, डिएक्सन कम्पनीको भिजनको बारेमा, डिएक्सन कम्पनीको सबै कुराहरू तपाईँले रिसर्च गर्न पनि सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। किनभने यसको हरेक चिज हामीहरूले अनलाइनबाट हेर्न सकिन्छ। म यहाँ छु, नेपालमा मोरङमा छु, तर मैले लाइभ गरिराखेको छु। आज प्रायः संसारभरिका मान्छेले हेरिराख्नु भएको छ। यो सामाजिक सञ्जालको एउटा चाहिँ राम्रो पक्ष हो। अहिलेको 21औं शताब्दीमा तपाईँ हामीले युज गर्ने, तपाईँ हामीले सजिलो बनाइदिने सिस्टम एकदमै राम्रो छ। हिजोको दिनमा तपाईँहरूलाई मैले भन्न खोजेको कुरा भनेको, हिजोको दिनमा हामीहरूले डिएक्सन गर्दाखेरि यति दुःख गरेर गरेको सरहरू, सर्भिस म्याडमहरू जति पनि यहाँहरूले हेर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई म जानकारी गराउँछु। हिजोको दिनमा हामीले डिएक्सन गर्दाखेरि बहुतै दुःख गरेर गरेको, न त यस्तो इन्टरनेट थियो, न त फोन थियो, न त यस्तो सजिलो माध्यम थियो। हामी अन्धाधुन्दामा गरेको, हामीहरूले आफूले प्रोडक्ट खाएको अनुभवको भरमा गरेको, हामीले सिकेको होइन, पछि आएर हामीले सिकेको। भनेपछि तपाईँ हामीलाई अहिले एकदमै सजिलो भएको छ। अमेरिकाको मान्छेलाई तपाईँले केही कुरा सिक्न सक्नुहुन्छ, जापानको मान्छेबाट तपाईँले केही कुरा सिक्न सक्नुहुन्छ। डिएक्सन कम्पनीको प्लेटफर्ममा रहेर संसारको कुनै पनि त्यो विज्ञ व्यक्तिहरूको तपाईँले नलेज लिन सक्नुहुन्छ। यो सामाजिक सञ्जालले यस्तो सजिलो बनाइदिएको छ। त्यस कारणले यहाँहरूलाई मेरो कुरा मात्रै 100% विश्वास मान्नु भन्दिनँ मैले। कतिपय कुराहरूलाई सिरियसली पनि लिनु होला, कतिपय सिरियस नलिँदा पनि हुन्छ। किनभने प्रत्येक लिडरको बुझाउन शैली आफ्नो हुन्छ। मैले जति बुझाएको छु मभन्दा अरू धेरै बुझाउने मान्छे पनि हुनुहुन्छ, उहाँहरूले पनि बुझाउनु होला। तपाईँहरूले पनि अरू अनलाइन माध्यमबाट हरेक कुरा बुझ्न सक्नुहुन्छ मभन्दा धेरै पनि। त्यस कारणले कुरा सबैको सुन्ने हो, कुरा सबको सुन्ने, डिसिजन आफ्नो हो, नलेज लिन सकिन्छ। त्यस कारणले यही कुराहरू तपाईँहरूलाई जानकारी गराउँदै मैले आज 3-4 प्रोडक्टको बारेमा ब्रिफिङ गर्नेछु। यहाँहरूले पक्कै पनि हेर्नुहुनेछ। फर्स्ट अफ अल डिएक्सन कम्पनीको संसारभरिको तेस्रो जडीबुटी स्पिरुलिना, यसको बारेमा थोरै तपाईँलाई ब्रिफिङ गर्नेछु। यो स्पिरुलिना संसारभरिको तेस्रो जडीबुटी, यो डिएक्सन कम्पनीले आफै उत्पादन गर्छ। संसारको पहिलो रातो च्याउ, रेड मसरुम अथवा गानोदर्मा पनि भन्छ नेपालीमा, रातो च्याउ। संसारको दोस्रो यार्सा गुम्बा अथवा कडिसेप, नेपालको जडीबुटी, हामीले थाहा पनि छ हामीहरूलाई प्रायः नेपालीलाई, त्यसलाई जीवनबुटी पनि भन्छ यार्सा गुम्बा। संसारभरिको अर्को तेस्रो जडीबुटी स्पिरुलिना, यो विशेष लेउबाट बनिन्छ, समुद्र लेउबाट बनिने एउटा स्पिरुलिना। यो अल्कलाइन फुड हो। यो चाहिँ युएन र डब्लुएचओले संसारभरिकै उच्च कोटिको खाना अथवा उत्तम सी फुड अथवा सबैभन्दा बेसी पोषणयुक्त पदार्थ भएको एउटा खानाको रूपमा लिएको छ। यो संसारको तेस्रो जडीबुटी। प्रायः अहिले भनेको अस्ट्रेलियातिर, अस्ट्रेलियन मुलुकतिर जति पनि मान्छे कुपोषण लागेको व्यक्तिलाई, कुपोषण लागेको मान्छेलाई डाक्टर लिम सेओजिनले स्पिरुलिना प्रदान गरेर कुपोषण मुक्त बनाइरहेको छ। यो इतिहास पनि हेर्न सक्नुहुन्छ। यो स्पिरुलिना यस्तो राम्रो जडीबुटी हो, यस्तो राम्रो चिज हो। यो प्रत्येक दिन तपाईँ हामीले चाहिँ यो प्रोडक्ट सेवन गर्ने, यो स्पिरुलिना खाने हो भने हामीहरूलाई कुनै पनि भिटामिन बाहिरको खाइराख्नु पर्दैन। यसलाई सटिकमा म भन्छु, यसभित्र ट्याब्लेट छ, यसमा ट्याब्लेटमा, क्याप्सुलमा, पाउडरमा प्याकिङ गरिएको छ, खालखालकोमा पाउँछ यो स्पिरुलिना। यो डिएक्सन कम्पनीको आफ्नै खेती छ मलेसियामा। यो डिएक्सन कम्पनीको फ्याक्ट्री मलेसियाको पेनाङको केदालसाको जित्रा भन्ने ठाउँमा त्यसमा फ्याक्ट्री छ। यो रातो च्याउको यार्सा गुम्बा अथवा यो कडिसे मोरिन्जी सबैको त्यहाँ उत्पादन गर्छ, त्यहाँ प्रोडक्सन गर्छ। यसको इतिहास म तपाईँलाई कुनै दिन पछि भन्छु, मैले सटिकमा गएँ। स्पिरुलिना यदि प्रत्येक दिन 12 ट्याब्लेट स्पिरुलिना तपाईहरुले प्रत्येक दिन 12 ट्याब्लेट यो स्पिरुलिना खाने हो भने यो स्पिरुलिना 12 ट्याब्लेट बराबर भिटामिन्स तपाई हामीले बाहिरको स्याउ, सुन्तला, अङ्गुर, फलफुल जति खान्छौँ त्यो भिटामिन स्वास्थ्यका लागि हामी खान्छौँ। त्यो भिटामिन्स पर्याप्त कसरी हुन्छ भने यो प्रत्येक दिन 12 ट्याब्लेट यदि स्पिरुलिना खाने हो भने तपाई हामीले प्रत्येक दिनमा हेर्नुहोस् है, दिनमा 225 दाना स्याउ, 14 बोतल दुध, 4 प्लेट भात, 2वटा माछा, 8वटा आलु, 210 दाना अङ्गुर, 5 दाना सुन्तला, 7 ग्लास दुध र 2वटा सिँगै कुखुरा, यति खाए बराबरको भिटामिन्स, त्यसमा पाउने पोषण तत्त्व जो पनि अर्ग्यानिक, आजभन्दा 15-20 वर्ष अगाडि केमिकल नहालिकन ती चिज उत्पादन गरेको चिज तपाईँ हामीले खाँदा, त्यति खाँदा जति भिटामिन तपाईँ हामीले पाउँछौँ नि, त्यति भिटामिन चाहिँ यो स्पिरुलिना 12 ट्याब्लेट खाए बराबरको भिटामिन तपाईँ हामीले प्राप्त गर्छौँ। यो संसारको तेस्रो जडीबुटी हो भनेपछि कस्तो चिज रहेछ यो आफै विचार गर्नुहोस्। यो 12 ट्याब्लेट प्रत्येक दिन सबले खानुपर्छ भन्ने होइन, दिनै पछि तपाईँ हामीले 3 देखि 6 क्याप्सुल अथवा ट्याब्लेट खायौँ भने हामीलाई पर्याप्त भिटामिन पुग्छ, हामी सधैँ निरोगी रहेर बस्न सकिन्छ। स्पिरुलिना र यसको वेबसाइट छ www.spirulina.com हानेर हेर्नुभयो भने यसको वेबसाइटमा तपाईँलाई सबै कुरा देखिन्छ। यहाँ मैले स्पिरुलिना देखाएको पनि छु, यस्तो हरियो हुन्छ, यहाँ देखिएन होला, स्पिरुलिना हरियो। spirulina.com हान्नुभयो भने यो स्पिरुलिनाको बारेमा सबै कुरा तपाईँले हेर्न सक्नुहुन्छ। अब अर्को डिएक्सन कम्पनीको प्रोडक्ट छ ब्ल्याक कफी। म दुई चारवटा प्रोडक्टको बारेमा तपाईँलाई ब्रिफिङ गर्नेछु। ब्ल्याक कफी, यो न्यू ब्ल्याक कफी भन्छ, डिएक्सन कम्पनीको कफी हो। यो कफी यति राम्रो छ, यस्तो बेस्ट छ यो कफी, यदि तपाईँ हामीले प्रत्येक दिन यो कफी डेली खाने हो भने हामीलाई लगभग लगभग 80% रोग निको हुन्छ। तपाईँ हाम्रो शरीरमा 80% हामी स्वस्थ रहेर बस्न सकिन्छ। किनभने पहिलो नम्बर तपाईँ हाम्रो शरीरमा रोग लाग्ने मुख्य कारण भनेको पेटको खराबले गर्दा हामीलाई शरीरमा रोग लाग्छ। यदि हामीहरूको शरीरमा पेट सफा छ भने हामीहरूको शरीरमा रोग लाग्ने मुख्य कारण पेटलाई हामीहरूले सफा राखेको छ भने हामी कहिले पनि रोगी बन्दैनौँ। किनभने हामीले जस्तो खाना खान्छौँ त्यो खाने खाना पेटमा पुग्छ, पेटले डाइजेस्ट गर्छ र त्यो पेटले डाइजेस्ट गरेको भिटामिन्सहरू जिउभरि पुग्छ र हामी बाँच्छौँ, हामीलाई तागत दिन्छ। त्यस कारणले यो ब्ल्याक कफी कतिपय हामी बिरामी हुँदाखेरि डाक्टरले पनि हामीहरूलाई भन्छ बाहिरको कफी नखानु भनेर, त्यो राइट हो। बाहिरको कफीमा असर गर्छ, बाहिरको कफी तपाईँले नेस कफीहरू बाहिरको खानुभयो, मैले अरूलाई ब्रिफिङ गर्न खोजेको होइन, डिफ्रेन्स छुट्याइदिन्छु मात्रै, नेगेटिभ फिलिङ्स नजाओस् प्लिज। यो कम्पनीबाट मात्रै डिफ्रेन्ट म छुट्याइदिन्छु यो कफीलाई। बाहिरको नेस्कफी तपाईँ हामीले खाने हो भने त्यो कफीमा क्याफिन हुन्छ, निकोटिन हुन्छ अनि थिन भन्ने तत्त्व मिसाएको हुन्छ, जसबाट त्यो कफी धेरै खायो भने गर्मी गराउने, विकनेस गराउने, खाना नरुच्ने विभिन्न समस्याहरू गराउँछ त्यो कफीले। यदि त्यो कफी तपाईँ हामीले प्रत्येक दिन खायो भने हामीलाई धेरै समस्या गराउँछ, ग्यास्ट्रिक उत्पन्न गराउँछ बाहिरको कफीले। किनभने त्यो कफीमा अघि नै मैले भने क्याफिन हुन्छ, निकोटिन हुन्छ, थिन भन्ने तत्त्व हुन्छ, जस कारणले गर्दा हामीलाई असर गर्छ। अब यो कफीमा क्याफिनको मात्रा 0 छ, निकोटिनको मात्रा 0 छ, थिनको मात्रा 0 छ। तिनटै तत्त्व निकालेर संसारभरिको टप जडीबुटी जुन रातो च्याउ हुन्छ, रेड मसरुम, आरजी र जिएलको दुईटै मिश्रण यसमा मिसाइएको हुन्छ, जस कारणले गर्दा यो जति खाए पनि असर गर्दैन, जति खाए पनि फाइदा हुन्छ। म यो कफीलाई त जादु जस्तै भन्छु, जादु जस्तै भन्छु यो कफीलाई। यो जसरी खाए पनि हुन्छ, चाहे हजुरले तातोमा खानुहोस् या चिसोमा खानुहोस्, चाहे हजुरले गर्मीमा खानुहोस् या जाडोमा खानुहोस्, चाहे हजुरले खाना खाएको बेला खानुहोस् या भोक लागेको बेला खानुहोस्, या त सुत्ने बेला खानुहोस् बेलुका, या त बिहान उठ्ने बेला खानुहोस्, जस्तो बेलामा जसरी जति टाइम जसरी खाए पनि हुन्छ, फाइदै फाइदा गर्छ। यो कफीले विशेष हाम्रो काम गर्ने भनेको प्रेसर सुगरलाई कन्ट्रोल गर्छ, युरिक एसिड बात दमलाई कन्ट्रोल गर्छ र हामीहरूको जुन ब्लड सर्कुलेसन, हामीहरूको ब्लड जुन सर्कुलेसनमा यसले मद्दत गर्छ, ब्रेनको विकास गर्छ, शरीर फुर्तिलो बनाउँछ, यसले चाहिँ पत्थरिया झर्छ। यसको मात्राले पानीको मात्रा बेसी हुन्छ, जसबाट हाम्रो शरीरको पत्थरिया बाहिर जानको लागि सपोर्ट मिल्छ। यसले भनेको पेट सफा गर्छ, कब्जियत, पाइल्स, हर्सा भएको मान्छेको लागि यसले धेरै राम्रो काम गर्छ, पेट सफा गर्छ यसले। कब्जियत, पाइल्स, हर्सा भएको मान्छेको लागि राम्रो काम गर्छ, ग्यास्ट्रिक हराउँछ यसले यो कफीले है। यो कफी मात्रै तपाईँ हामीले खाने तरिका भनेको बिहान उठ्ने बित्तिकै तपाईँले खाली पेटमा केही पनि नखानुहोस्, खाली पेटमा तपाईँले पहिला सुरुमा फेस नधोइकन अथवा फेस धोइसके पछाडि तपाईँले फ्रेस भएर मनतातो पानी तताउनु, अनि त्यो मनतातो पानीमा जति खान सक्नुहुन्छ कफी, मनतातो पानीमा कफी हाल्दै खाँदै हाल्दै खाँदै गर्नु पहिला बिहान टन्न खाली पेटमा मनतातो पानी तताएर त्यस पछाडि तपाईँले दिनभरि खाना खानु, जे खाए पनि तपाईँलाई शरीरलाई फुर्तिलो गराउँछ। अनि तपाईँले दिनभरि चिसोमा खाए पनि तातोमा खाए पनि 3-4 टाइम 4-5 टाइम कफी खानुभयो भने दिनभरि जे जे चिल्लो अमिलो पिरो खाए पनि तपाईँलाई शरीरमा चाहिँ कुनै पनि पेटमा समस्या आउँदैन। टोटल स्क्यानिङ गर्छ, भोलिपल्ट राम्रोसँगले टोयलेट पास हुन्छ, टोयलेट क्लियर हुन्छ। पाइल्स हर्साको बिरामको लागि धेरै राम्रो काम गर्छ यसले। सुगर, प्रेसर, युरिक एसिड, बात, दम, जन्डिस भएको व्यक्तिको लागि यसले धेरै राम्रो सपोर्ट मिल्छ। ग्यास्ट्रिक हराउँछ, शरीर फुर्तिलो बनाउँछ, तागत दिन्छ। यसले जतिखेर जहाँ जस्तो अवस्थामा खाए पनि हुन्छ। त्यस कारणले गर्दा यो कफी बहुत बेस्ट डिएक्सन कम्पनीको गानोजी ब्ल्याक कफी, लिङ्जी ब्ल्याक कफी। हामीसँग कफी धेरै खालको छ, हामीसँग मिल्कवाला कफी पनि छ, बिना मिल्क सुगरवाला कफी पनि छ, अरू कडिसेप कफीहरू पनि छ, धेरै खालको कफी छ। त्यसको सँगसँगै यो ब्ल्याक कफी भनेको चाहिँ हामी नेपालीहरूको लागि ग्यास्ट्रिक हामीलाई बेसी हुन्छ, नेपालीहरूको लागि धेरैभन्दा धेरै राम्रो हुन्छ यो ब्ल्याक कफीले है। अब अर्को छ हामीसँग गानोजी सोप, डिएक्सनको गानोजी सोप भन्छ यो साबुन। यो साबुनले हामीहरूलाई नुहाउने हो भनेदेखि चिलाउने, घाउ खटिरा, दाँत, दुबी, डन्डीफोर, पोतो, छालाको कुनै पनि समस्याको लागि हामीले लगाउन मिल्छ। यसमा कुनै पनि किसिमको चाहिँ जनावरको बोसोहरू हालिएको छैन, अखाद्य चिज मिसाइएको छैन, केमिकल हालिएको छैन। तपाईँ हामीले एलर्जी भएको व्यक्तिको लागि लाउन मिल्छ। दाँत दुबी, चिलाउने, घाउ खटिरा भएको मान्छेको लागि पनि यो साबुन लाउन मिल्छ। तपाईँहरूले यो लाउनको लागि यदि छालामा कुनै त्यस्तो समस्या छ भने पहिला सुरुमा पानी लगाउने, अनि त्यसपछि मजाले साबुन लगाउने, हल्का साबुन लगाएपछि फिजाउँछ, त्यसपछि त्यो एकछिन माड्ने, अनि त्यसलाई चाहिँ लगभग लगभग 10 मिनट जति तपाईँले त्यो छालामा साबुन सुकाउनु, छालामा साबुन सुकाउनु भयो भने अनि पानी लगाएर पखाल्ने र जहाँ जहाँ साबुनमा छालामा समस्या छ त्यहाँ त्यहाँ यो टुथपेस्ट लगाउनु भयो भने यसले पनि धेरै राम्रो काम गर्छ। अर्को चाहिँ गानोजी डिएक्सन गानोजी टुथपेस्ट। यो टुथपेस्टले 50वटा भन्दा बेसी उपचार गर्छ। यो खाना पनि मिल्छ। रुगामर्की लाग्यो, ज्वरो आयो, टाउको दुख्यो, रिङ्गटा लाग्यो, बमिट भयो, पेट ढाड्यो, ग्यास भरियो, पेटमा कुनै समस्या भयो, जिउमा कुनै समस्या त्यस्तो भयो भने तपाईँले एक गिलास पानी तताउने अनि टुथपेस्ट दुईचोटि दाँत ब्रस गरे टुथपेस्ट त्यो पानीमा हाल्ने अनि मजाले घोलेर सट्टा खाइदिनु। साथमा यो ब्ल्याक कफी पनि राखेर तपाईँले घोलेर खाइदिनु भयो भने तपाईँको घाँटी दुख्ने, टन्सिल हुने, रुगामर्की लागेको, ज्वरो आएको, टाउको दुखेको, पेट ढाडेको, ग्यास भरिएको सबै कन्ट्रोल हुन्छ, राम्रो हुन्छ। यो खाना पनि मिल्छ। र छालामा मैले अघि नै भनिहालेँ, छालामा कुनै पनि तपाईँ हामीलाई समस्या छ, चिलाउने दाँत, दुबी, घाउखट्टा, डन्डीफोर, पोतो, छालाको कुनै पनि समस्या यदि छ भने तपाईँले साबुनले नुहाउने अनि जहाँ जहाँ तपाईँलाई छालामा समस्या त्यहाँ त्यहाँ यो टुथपेस्ट लगाउने गर्नुभयो भने मजाले काम गर्छ। काट्ने बित्तिकै लाउनुहोस्, केही गर्नु पर्दैन, लाउँदा ठिक हुन्छ। डढ्ने बित्तिकै लाउनुहोस्, फोका उठ्दैन। कुनै पनि हामीलाई घाउ खट्टा निस्केको छ भने थपक्क लगाइदिनुहोस्, आगोले पोलो भने लगाइदिनुहोस्। कतिपय मित्रहरूले फेसमा चाहिँ एउटा क्रिमको सट्टा बेलुका सुत्ने बेला थोरै लगाउनु पनि मिल्छ। यदि कसैलाई चाहिँ टाउको दुखेको छ, रुगामर्की ज्वरो आएको त्यस्तो भएको छ, नाकमा पिनास जमेको छ भने यो टुथपेस्ट लगाएर तपाईँले चाहिँ बाफ लिन सक्नुहुन्छ। पानी एक माना तताउने अनि टुथपेस्ट अलिक निकै हाल्ने अनि मजाले घोलेर यो टुथपेस्ट तपाईँले बाफ लिनुभयो भने नाकको पिनास झर्छ। यदि आँखामा समस्या छ भने आँखामा पनि उपचार गर्न सकिन्छ है। यो टुथपेस्ट धेरै राम्रो काम गर्छ है। यो जे जे लगाए पनि भयो, जहाँ जहाँ लगाए पनि भयो, जस्तो अवस्थामा लाउन पनि मिल्छ। प्रायः जसो कतिपयले टुथपेस्ट युज गरिसक्नु भएको छ। म तपाईँहरूलाई सटिकमा के भन्छु भने यो तिनवटा टुथपेस्ट, साबुन, कफी मात्रै तिनवटा सबले खाइदिनु भयो भने लगभग लगभग साह्रो साह्रो हस्पिटल जानु पर्दैन। कुनै पनि समस्याको लागि तपाईँ हामीले आफू बडी सेफ राख्नका लागि गर्ने हो भने जानु पर्दैन। त्यस कारणले गर्दा यहाँहरूलाई मैले त्यही दुई चारवटा जम्मा प्रोडक्टको अनुभवको सेयर, तपाईँलाई प्रोडक्टको बारेमा थोरै ब्रिफिङ गरेँ। पक्कै पनि यहाँहरूलाई राम्रो लाग्यो होला। तपाईँहरूले चाहिँ कुनै पनि त्यस्तो प्रश्न छ अथवा अरू केही छ भने मलाई पर्सनल आइडीमा पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो प्रोडक्टहरूको बारेमा, डिएक्सनको बारेमा यावत कुराहरू म तपाईँहरूलाई सिकाउने बाचा गर्छु, सिकाउने प्रयास गर्नेछु। र लास्टमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने डिएक्सन कम्पनीको प्लेटफर्ममा रहेर तपाईँ हामीले साँच्चै नै नयाँ जिन्दगी बिताउन चाहन्छौँ। डिएक्सन कम्पनीको प्लेटफर्ममा रहेर पक्कै पनि तपाईँ हामीले स्वस्थ भएर बाँच्न चाहन्छौँ भने, ह्याप्पिनेस जिन्दगी बिताउन चाहन्छौँ भने डिएक्सन कम्पनीको सिस्टमलाई फलो गर्नुहोस्। डाक्टर लिम सेओजिनले जुन सिस्टम तपाईँ हामीलाई जस्तो पठाइदिनु भएको छ त्यो सिस्टमलाई 100% फलो गर्नुहोस्, प्रोडक्ट युज गर्नुहोस्, संसारको सबभन्दा ठुलो स्वास्थ्य बनाउनुहोस्, सम्पत्ति नै त्यही हो। साथमा तपाईँ हामीलाई डिएक्सन कम्पनीले संसारमा चाहिने सबै कुराहरू दिन्छ। मैले सटिकमा भने यदि तपाईँ हामी लाइफमा के चाहन्छौँ, हामीहरूले चाहेको कुराहरू डिएक्सन कम्पनीले पुरा गर्छ। जस्तै मानिलिउँ आज हामी नेपालीहरू संसारको कुनै पनि कुनामा एउटा रोजगारीको लागि गएका छौँ, पैसाका लागि, पेट पाल्नका लागि, परिवारको भोक मेटाउनका लागि, परिवार पाल्नका लागि हामी चाहिँ संसारमा छरिएर रहेका छौँ। खुन पसिना चुहाएर काम गर्छौँ, दुःख गर्छौँ, के का लागि? पैसाका लागि। हामीहरूलाई पैसा चाहियो। तर म के सल्लाह दिन्छु तपाईँहरूलाई, म के भन्छु भने संसारमा पैसा केही चिज हो, सब थोक पैसा होइन। फेरि जति पनि अहिले पैसाका लागि एभ्रिथिङ is money भन्छन् नि, म चाहिँ something is money, everything is not money भन्छु। पैसा सब थोक होइन, केही चिज पैसा हो, सबै थोक भनेको स्वास्थ्य हो। एक्जाम्पल दिन्छु, अहिलेको कोभिड-19 कोरोना भाइरसको सङ्क्रमणले संसारभरि तहल्का मच्यो, तसनस भयो। यदि पैसाले हुने भए मित्रहरू ती मान्छे मर्दैन थिए जो खरबपतिहरू। पैसाले हुने भए मित्रहरू ती मान्छे सधैँ अजम्बरी हुन्थे। त्यसकारणले पैसा केही चिज हो, पैसा नभए हामी बाँच्न सक्दैनौँ। तर पैसै सब थोक होइन। हामीहरूलाई जिन्दगीमा चाहिने चिज पहिलो नम्बर हामीलाई स्वास्थ्य चाहिन्छ। हामी निरोगी छौँ भने बल्ल तपाईँ हामीलाई काम गर्छौँ, हामी केही धनी बन्छौँ। यदि हामी निरोगी छैनौँ, मानिलिउँ तपाईँ हामी एउटा सुनको घरमा बस्छौँ, एक्जाम्पल, हामीसँग हिरै हिरा छ, सुनै सुन छ, तर हाम्रो एउटा किडनी ड्यामेज छ भने, हामीहरूको शरीरको अङ्ग फेल छ भने हामीलाई कहिल्यै शान्ति मिल्दैन, हामी कहिल्यै पनि स्वस्थ भएर बस्न सक्दैनौँ। त्यस कारणले पहिला सुरुमा हामीहरूलाई स्वास्थ्य चाहियो, त्यसपछि हामीहरूलाई सम्पत्ति। अब डिएक्सन कम्पनीले दिने पहिला सुरुमा डिएक्सनले स्वास्थ्य दिन्छ, तपाईँ हामी निरोगी रहेर बस्न सकिन्छ यो प्रडक्ट हामीले सेवन गरे बापत। प्रडक्ट सेवन नगरे दिँदैन। फेरि मैले तपाईँहरूलाई के भन्छु भने डिएक्सन कम्पनीले जब हामीले प्रडक्ट सेवन गर्छौँ तब तपाईँ हामी निरोगी रहन बस्न सकिन्छ। जब हामीले प्रडक्ट सेवन गर्छौँ तब हामीले आर्थिक स्वतन्त्रता प्राप्त गर्न सकिन्छ। डिएक्सन कम्पनीले पहिला सुरुमा स्वास्थ्य दिन्छ, हेल्थ।
त्यसपछि आएर सम्पत्ति, वेल्थ, जुन आज मैले केही पाइरहेको छु, स्वास्थ्य मैले पाएको छु। पहिला सुरुमा डिएक्सन कम्पनीले दिने डिएक्सनको फिलोसफी भनेकै health, wealth, freedom and happiness भन्छ। स्वास्थ्य, सम्पत्ति, स्वतन्त्रता अनि खुसी। यो चिज डिएक्सन कम्पनीले समेटेको छ। यो चिज तपाईँ हामीले प्राप्त गर्न सक्छौँ। यो चिज कैयौँ लिडरले प्राप्त गरेको छ भने तपाईँले किन सक्नुहुन्न? तपाईँले गर्न सक्नुहुन्छ। जुन तपाईँले गर्नुपर्ने दायित्व, जुन तपाईँले बुझ्नुपर्ने कुराहरू, जुन फलो गर्नुपर्ने डिएक्सन कम्पनीको सिस्टमलाई फलो गर्नुभयो भने आज जसरी हामी देश विदेश ट्राभलिङ गरिरहेका छौँ, आज जसरी हामी स्वस्थ भएर तपाईँहरूलाई यो कुरा सिकाइरहेका छौँ, आज जसरी हामी स्वरोजगार भएर यो कुरा तपाईँलाई सिकाइरहेका छौँ, आज जसरी हामी ह्याप्पिनेस भएर संसारभरि हिँडिरहेका छौँ, तपाईँहरूलाई सेयर गरिरहेका छौँ, तपाईँहरू पनि त्यो एक दिन त्यो चिज प्राप्त गर्न सक्नुहुन्छ भन्ने म 100% ग्यारेन्टी दिन्छु। किनभने मलाई दियो तपाईँलाई पनि दिन्छ, अर्कोलाई दियो हजुरलाई पनि दिन्छ। मैले गर्न सकेँ हजुरले पनि गर्न सक्नुहुन्छ, मैले खान सकेँ हजुरले पनि खान सक्नुहुन्छ, मैले बोल्न सकेँ हजुरले पनि बोल्न सक्नुहुन्छ। जे जे ममा छ त्यही हजुरमा पनि छ। जस्तो प्रडक्ट मैले खाने हजुरले पनि त्यस्तै प्रडक्ट खाने हो। जस्तो प्रडक्टको सिस्टम छ हजुरलाई पनि त्यही सिस्टम हो। डाक्टरले पनि एउटै हो, प्रडक्ट एउटै छ, सिस्टम एउटै छ, कम्पनी एउटै छ। यही कम्पनीमा मैले केही प्राप्त गरिरहेको छु, हजुरले प्राप्त गर्न नसक्ने कुरा हुँदैन। एउटै मात्रै फरक, आज डिएक्सन कम्पनीको प्लेटफर्ममा रहेर पनि 3-4 वर्ष 5-7 वर्ष रहेर पनि कोही मान्छे असफल बन्नु भएको छ। मसँग डिएक्सन कम्पनीको ग्रिन कार्ड छ, म पनि कार्ड बनाएको हो, कतिपय म यही डायमन्ड हो भन्नुहुन्छ। उहाँहरूको लागि मैले थोरै सन्देश दिन्छु। संसारमा काहीँ पनि कुनै पनि इतिहास तपाईँले हेर्नुभयो भने बिना मेहनत, बिना परिश्रम फल काहीँ पनि मिल्दैन। तपाईँले यो प्रडक्ट खानुभयो भने मात्रै निरोगी रहने हो। मैले खाए बापत तपाईँले निरोगी बन्नुहुन्न। प्रडक्ट हेरेर मात्रै निरोगी बनिँदैन, खान पर्यो, शरीरले एक्जेप्ट गर्नु पर्यो, भित्र लगाउनु पर्यो, बल्ल हाम्रो शरीरलाई फुड सप्लिमेन्ट दिन्छ, बल्ल हाम्रो शरीर निरोगी रहन्छ। त्यस्तै डिएक्सन कम्पनीमा सफल बन्नका लागि, नाम दाम कमाउनको लागि पनि हामीले सिस्टम फलोअप गर्नु पर्यो, सकारात्मक बन्नु पर्यो, पोजिटिभ बन्नु पर्यो, लगनशीलता बन्नु पर्यो, सकारात्मक कुरा सिकाउनु पर्यो। कहिल्यै पनि हामी घमण्डी हुनु भएन, कहिल्यै पनि तपाईँ हामीले सर्वश्रेष्ठ मै जान्ने भन्नु भएन। डाक्टर लिम पछाडि हामी हो, हामी अगाडि पनि धेरै छन्, हामी पनि सिक्दैछौँ, सिकाउँदैछौँ, खाँदैछौँ, खुवाउँदैछौँ। कि अर्को कुरा मैले भन्न खोजेको कुरा के भने, संसारमा इतिहास कालबाट आजसम्म मैले यो सुनेको छुइनँ कि मैले सब थोक जानिसकेँ भनेर सफल भएका मान्छे एकजना पनि छैन। हरेक अर्थविदले भन्छ, हरेक साइन्टिस्टले भन्छन्, बुद्धिजीवी मान्छेले संसारमा मान्छेको अन्त्येष्टिसम्म नै मान्छेको सिक्लाई कहिले पनि एन्डिङ हुनु हुँदैन भन्छ। जब हामीले सिक्न बन्द गर्छौँ तब मर्न सुरु गर्छौँ। एज अ म पनि सिक्न बन्द गरेँ भने मर्न सुरु गर्छु। मैले पनि सिक्नै पर्ने हुन्छ। मैले सब थोक जानेको छैन, सिर्फ मैले डिएक्सन कम्पनीको प्लेटफर्मबाट 100मा 40% मात्रै मैले जानेको छु। त्यही 40% मैले तपाईँलाई सेयर गर्दैछु। अब 60% अझै मैले जान्न बाँकी नै छ डिएक्सन कम्पनीको सिस्टममा अथवा संसारको इन्भाइरोमेन्टमा। 13 वर्ष डिएक्सन कम्पनीको फिल्डमा भयो। त्यस कारणले गर्दा संसारमा तपाईँ हामी कहिल्यै पनि सिकेर जानिन्न, कहिल्यै पनि सर्वश्रेष्ठ बनिँदैन। मान्छे आफआफ्नो क्षेत्रमा आफआफ्नो तरिकाले विज्ञ हुन्छ, मान्छे आफआफ्नो क्षेत्रमा आफआफ्नो तरिकाले जानेको हुन्छ, तर सबै थोक सबै ठाउँमा जानेको मान्छे प्रायः हुँदैन। हामी सिक्ने नै हो, सिकेर जानिन्छ फेरि। त्यस कारणले यहाँहरू सबैलाई पोजिटिभ बनिदिनु हुन अनुरोध गर्छु। र अब लगभग यो महिनाको लास्ट पनि हुन लाग्यो, महिनाको लगभग आधी उधी गयो। अब तपाईँ हामीले यो महिनाको पिबी मेन्टेन, यो महिनाको हाम्रो सिस्टमलाई सबैले चेक गरेर आफ्नो पिबी एक्सेप्ट गर्नुहोला, आफ्नो पदलाई सुनिश्चित राख्नुहोला, आफ्नो पदलाई लिनुहोला, आफ्नो ओहदालाई यथावत राख्नुहोला, प्रोडक्ट खाने खुवाउने सिक्ने सिकाउने काम कहिले पनि बन्द नगर्नुहोला। र लास्टमा तपाईँहरूलाई म जाँदा जाँदै के भन्छु भने अहिलेको कोभिड-19लाई कसैले पनि यसको महामारीको रूपमा यसको चाहिँ भुमरीमा फस्नु कोही पनि नपरोस्। म यहाँहरू सबैलाई शुभकामना दिन्छु कि स्वास्थ्य शीघ्र लाभको सुस्वास्थ्यको शुभकामना। साथमा तपाईँहरू जो जो हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जसरी भए पनि तपाईँहरूले डिएक्सनको प्रोडक्ट खान बन्द कहिल्यै नगर्नुहोला। किनभने यो प्रोडक्टले नै हो हामीहरूलाई सपोर्ट दिने, यो प्रोडक्टले नै हो हामीहरूलाई निरोगी बनाउने, यो प्रोडक्टले नै हो तपाईँ हामीलाई कोभिड-19 जस्तो महामारीको रोगलाई बचाउनको लागि, सपोर्ट गर्नको लागि, हामी निरोगी रहनको लागि तपाईँ हामीले संसारभरिको मान्छेलाई स्वस्थ भएर अरूलाई स्वस्थ बनाउनको लागि यो डिएक्सन कम्पनीको प्रोडक्ट छ। सजिलो छ, सरल छ, जे जे सक्नुहुन्छ, जहाँ जहाँ सक्नुहुन्छ, जसरी सक्नुहुन्छ त्यसरी सेवन गर्नुहोला। तपाईँहरू सबैलाई यही आग्रह दिँदै यसबाट म थोरै समयको लागि बिदा हुन चाहन्छु। यहाँहरू सबैले हेरिदिनु भयो, सबलाई धेरै धेरै धन्यवाद। सबैले सेयर गर्नुहोला, सबैको कान र आँखामा पुगोस् कि स्वास्थ्य शुभकामना तपाईँहरू सबैलाई दिन्छु। अहिलेको समस्याबाट कोही पनि पीडित नहौँ, हामी सबै स्वस्थ रहौँ। यो प्रोडक्ट खाएका छौँ भने तपाईँ हामी पक्कै पनि स्वस्थ रहन सक्छौँ। अब फेरि भन्नुहोला यो प्रोडक्ट नखाने मान्छे त मरिहाल्छ भन्नुहोला, होइन, मर्दैन। प्रोडक्ट नखाने मान्छे पनि आज कैयौँ छन्, मरेका छैनन्। तर यति फरक हो, तपाईँ हामी बिरामीहरू उपचार गर्न किन जान्छौँ? हामी निरोगी निको पार्नका लागि होइन। हुन त मान्छेको डेथ एक दिन छ, हामी अवश्य मर्छौँ। यो होइन कि डिएक्सन कम्पनीको प्रोडक्ट खाने मान्छे कहिले मर्दैन, होइन, म पनि मर्छु, डाक्टरले पनि मर्नुहुन्छ। मैले भन्न खोजेको कुरा के भने जसले प्रोडक्ट खाएको छ उहाँले लाइफमा दुःख पाउनु पर्दैन, रोगको पीडित भएर बस्नु पर्दैन, उसको आयु जति छ आयुसम्म स्वस्थ भएर बाँच्न सक्छ, निरोगी भएर बाँच्न सक्छ, दुखी पीडित भएर बाँच्नु पर्दैन। रोगको पीडित, शोकको पीडित, भोकको पीडित, बेरोजगारको पीडित भएर बस्नु पर्दैन। यसलाई सपोर्ट दिन्छ, यसलाई चिर्नको लागि, यसलाई सहायता दिनको लागि संसारका हरेक मानव जाति स्वस्थ रहेर बाँच्नका लागि organic product, health food supplement, जो तपाईँ हामीले खाने खानामा स्वस्थ सफा फुड सप्लिमेन्ट हुनुपर्ने हुन्छ। यो चिज डिएक्सन कम्पनीमा छ। डिएक्सन कम्पनीले संसारभरिकै पहिलो जडीबुटी रातो चिया उत्पादन गर्छ, दोस्रो यार्चा गुम्बा उत्पादन गर्छ, तेस्रो स्पिरुलिना उत्पादन गर्छ, चौथो मोरेना भन्ने फल उत्पादन गर्छ। यी जडीबुटीहरू हालेर दैनिक उपभोग्य वस्तुमा जस्तै साबुन, टुथपेस्ट, कफी, तेल, चिया, जुस लगायत यी चिजहरू सबै थोकमा त्यो मिसाइएको हुन्छ, जसले गर्दा तपाईँ हामीले दैनिक जीवनमा साबुनले नुहाए बापत हामी निरोगी बन्न सकिन्छ। दाँत ब्रस गरे बापत, टुथपेस्टले दाँत ब्रस गरे बापत, टुथपेस्ट हामीले युज गरे बापत हामी निरोगी बन्न सकिन्छ। कफी खाए बापत निरोगी बन्न सकिन्छ। दैनिक जीवनमा सामान प्रयोग गरेको भरमा तपाईँ हामी स्वस्थ भएर बाँच्न सकिन्छ, हामी निरोगी भएर बाँच्न सकिन्छ। यही चिज प्रयोग गरेको भरमा हामी आर्थिक स्वतन्त्र बन्न सकिन्छ। त्यस कारणले यहाँहरू सबैलाई स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, ह्याप्पिनेस रहनुहोला। डिएक्सन कम्पनीको अघि मैले भनेको चारवटा सूत्र, health, wealth, freedom and happiness, यो प्राप्त गर्न सकिन्छ। यो प्राप्त गर्नका लागि हामी सबै तत्पर भएर अगाडि आउनुहोला। अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो कोभिड-19ले अहिले संसारभरिको कम्पनी प्रायः लकडाउनमा छ, प्रायः बन्द छ, करोडौँ मान्छे बेरोजगार भइसकेका छन्। हेर्नुहोस्, करोडौँ मान्छे बेरोजगार भइसकेका छन्। अब सबका सब नेपाली विदेशबाट नेपाल फर्काउने प्लान भइसकेको छ। अब यतिखेर तपाईँ हामी के गर्दैछौँ? यतिखेर तपाईँ हामी के गर्ने? अबको परिस्थिति, अबको पीडाको विडम्बना यहाँ आउनेवाला छ। त्यसकारणले यदि तपाईँ हामीले डिएक्सन कम्पनीको सिस्टमलाई थोरै बुझ्यौँ भने हामी पक्कै पनि डिएक्सन कम्पनीको सिस्टमबाट तपाईँ हामी बाँच्न सक्छौँ, तपाईँ हामी पेट पाल्न सक्छौँ। तपाईँ हामी कहाँ जाउँ, के गरौँ, के खाउँ, के लाउँ भन्नु पर्दैन। यसको सिस्टममा रहेर, यसको डाइरेक्ट सेलिङ कम्पनीको इतिहासमा रहेर, डाइरेक्ट सेलिङ कम्पनीलाई सर्टकट तपाईँ हामीले बुझेर डाइरेक्ट सेलिङ कम्पनीको सिस्टम फलो गऱ्यौँ भने हामी पक्कै पनि भोकले मर्दैनौँ।
यो एकदमै ध्रुव सत्य कुरा हो। भोकले मर्दैनौ। डिएक्सन कम्पनीको प्रोडक्ट सेवन गर्ने र गराउने, खाने खुवाउने, सिक्ने सिकाउने काम गर्यौँ भने कहिल्यै पनि भोकले मर्दैनौ, कहिल्यै पनि बेरोजगार भएर बस्नु पर्दैन, कहिल्यै पनि रोगले मर्दैनौ, कहिल्यै पनि तपाईँ हामी तनावमा हुनु पर्दैन भन्दै यो चिज प्राप्त गर्नुहोला सबैले भन्दै आजको लागि बिदा हुन्छु। यहाँहरू सबैले हेरिदिनु भयो, धन्यवाद धेरै धेरै। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। कोभिड-19 को सङ्क्रमण कसैलाई पनि नहोस्। संसारभरिका मान्छेलाई स्वास्थ्य शीघ्र लाभको शुभकामनाका साथसाथमा म रमेश अधिकारी, घर विराटचोक मोरङ, हालको बसाइ विराटचोक मोरङमा छु भन्दै तपाईँहरू समक्ष अहिलेको लागि बिदा हुन्छु। हस्, धन्यवाद। ह्याप्पी गुड मर्निङ डिएक्सन। नमस्ते।